सरकारले बालबालिका सम्बन्धी मुद्दाको सुनुवाई बाल अदालतबाटै गर्ने प्रस्ताव गरेको छ। आइतबार काठमाडौँमा आयोजित बालबालिका सम्बन्धी ऐन 2075 तथा नियमावली 2078 संशोधन सम्बन्धी सरकारवालासँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता चक्रबहादुर बुढाले सो जानकारी दिनुभएको हो। उक्त अदालत उच्च अदालतमा पुनरावेदनमा जान सक्ने गरी सो सम्बन्धी मुद्दा बाल अदालतमा नै हेर्ने व्यवस्था गर्न लागि उहाँले स्पष्ट पार्नुभयो। त्यस्तै गरी सो सम्बन्धी संशोधन प्रस्तावमा कुनै व्यक्ति वा संस्थाले झुटो विवरण पेश गरी बालबालिकालाई बालगृहमा राखेको पाइएमा प्रति बालबालिका 50,000 जरिवाना गर्ने व्यवस्था पनि गर्न लागि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता बुढाले सो सम्बन्धी प्रस्तावमा आफ्नो राय सुझाव दिनका लागि विज्ञहरूलाई आग्रह समेत गर्नुभयो।
कसैले बालबालिकाको अधिकार हनन गर्यो भने सिधै चाहिँ उच्च अदालतमा निवेदन गर्न सक्ने व्यवस्था छ अहिले कानुनमा, होइन? त्यो अलि व्यवहारिक भएन भनेर चाहिँ बाल अदालतमा राखेको छ। उच्च अदालतमा होइन कि पहिला बाल अदालत राखौँ, बाल अदालत भएको फैसलाको पुनरावेदन उच्चमा हुन्छ भन्ने हिसाबले त्यसलाई चाहिँ उच्चबाट बालमा ल्याइएको छ। त्यसै गरी बालबालिकालाई चाहिँ कागजात तयार गरेर अनाथ अथवा चाहिँ असहाय भनेर चाहिँ गरेर बालगृहमा राख्ने व्यवस्थालाई कन्ट्रोल गर्नको निम्ति हामीले चाहिँ त्यस्तो भयो भने चाहिँ व्यक्ति वा संस्थालाई मन्त्रालयले प्रति बालबालिका 50,000 रुपियाँको दरले जरिवाना गरी क्षतिपूर्ति समेत भराउन सक्नेछ भनेर गरेको छ। यो व्यवस्थामा यहाँहरूको चाहिँ सुझाव के छ? यसलाई अझ बलियो बनाउनुपर्छ भन्ने लाग्छ कि होइन, अलिक कम बनाउनुपर्छ भन्ने लाग्छ, के लाग्छ? खास गरी झुटा कागज तयार गरी बालबालिकालाई चाहिँ असहाय बनाउने, अनाथ बनाउने, बालगृहमा राख्ने प्रचलन जो छ त्यसलाई चाहिँ कन्ट्रोल गर्नलाई यो व्यवस्था थपेको छ।
प्रवक्ता बुढाले बालबालिका सम्बन्धी ऐन कानूनलाई समयको माग अनुसार संशोधन गर्नका लागि सरकारले सरोकारवाला पक्षसँग निरन्तर छलफल गरिरहेको पनि बताउनुभयो।